चिनिया पक्षको दादागिरी, रसुवागढी नाका अस्तव्यस्त। कोरोना संक्रमणका कारण समस्याग्रस्त रसुवागढी नाकामा अझै पनि चिनिया हस्तक्षेप कायमै छ। आंशिक रूपमा खुले पनि पूर्ण रूपमा नाका खुल्न सकेको छैन। कोरोनाको कारण देखाउँदै चिनिया पक्षले नाकामा कडाई जारी राखेको हो, जसकारण सामान आयात गर्न नाकामा पुगेका गाडी चालकले व्यापक शास्ति खेप्नु परेको छ। कोरोनापछि चीनले नेपालका नागरिक र कन्टेनरलाई आफ्नो क्षेत्र प्रवेश गर्न रोक लगाएको छ। त्यसैले नेपालतर्फका ट्रक तथा कन्टेनर नाकावारी नै सामान कुरेर बस्नुपर्ने बाध्यता छ। चीनको अवरोध अघि दैनिक 60देखि 70वटा गाडी केरुङ नाका पुगी लोड हुने गरेकोमा पछिल्लो समय दैनिक मुस्किलले करिब 10वटा गाडी मात्रै लोड हुने गरेको गाडी चालक बताउँछन्। सामान लिन पारी जान नपाएपछि गाडी चालकले आफूले ल्याउने सामानको बारेमा समेत जानकारी लिन पाउँदैनन्। जस्तो सामान चिनिया कन्टेनरले ल्याएर दिन्छ त्यही ल्याउन बाध्य छन् नेपाली गाडी। सामानको रङ, सामानको साइज र सामान कति छ भन्नेसम्म पनि उनीहरूले थाहा पाउन पाउँदैनन्। चिनिया कन्टेनरले नेपाललाई हेपेर कम सामान ल्याइदिने पनि गर्छ, तर नेपाली गाडी चालकले किन कम सामान ल्याएको भन्नेसम्म सोध्न पाउँदैनन्। नाकामा सहजता हुँदा एउटा ट्रकले रसुवागढी नाकाबाट महिनामा 4देखि 5 पटकसम्म सामान काठमाडौँ ओसार पसार गर्ने गरेको थियो। तर पछिल्लो समय महिनामा एक ट्रक सामान लोड हुन मुस्किल हुने गरेको चालकको गुनासो छ। गाडी चालकका अनुसार अहिले आम्दानी भन्दा खर्च बढी छ। एक ट्रिप सामान लोड गर्न नाकामै गएर महिना दिन जस्तै कुर्नुपर्छ। त्यहाँ गएर खाने बस्ने खर्चले गर्दा भएको आम्दानीले कर तिर्न पनि नपुग्ने चालकहरू बताउँछन्। होटलमा खान बस्न पैसा नहुँदा गाडी चालकहरू ट्रकमै खाना बनाएर खान बाध्य छन् भने उनीहरू महिनौ दिनसम्म ट्रकमै सुतेर रात बिताउँछन्।
दिनमा 70-80 गाडी अब तपाईँको अब पास हुन्थ्यो होइन। अब अहिले अब तपाईँको दिनमा 10 गाडी लोड हुन गाह्रो पर्छ। तपाईँको अब फेरि अब कतिखेर सामान आउने हो के हो ठेगान छैन माथिबाट। अनि फेरि यहाँ गाडीहरू अब तपाईँको अब पालो पालो भनेर भनिन्छ, अब नुवाकोटतिरको गाडीहरूको अब पालो कहिले आउने ठेगान छैन। कोरोना भाइरसको उ भएदेखि चाहिँ हजुरको अब चिनियापट्टि एकचोटि बन्द पनि भएको थियो नाका होइन। त्यहाँबाट बिचमा अनि दिनको 10 गाडी छोड्ने भनेर अब पारिपट्टिबाट त्यस्तो भनेर भन्थ्यो कि अब चिनियापट्टिबाटै होला नि यो त, अब हामीलाई नै त्यो कुरा त के थाहा हुन्छ र यो कुरो यो विषयमा। अब अहिले दिनमा 10 गाडी लोड हुन्छ डिब्बाहरू, ट्रक चाहिँ अब हप्तामा एकचोटि दुईचोटि 5 गाडी 6 गाडी त्यस्तो लोड हुन्छ। यो अहिले चाहिँ अब हामीले बुझे अनुसारले चाहिँ अब चिनियापट्टिबाटै रोक्यो भन्ने चाहिँ अब ऊ छ अहिले चाहिँ यताको नाका चाहिँ। पहिला अब 40-50 गाडी गए जसरी अब माथि गएर वहीँ केरुङ गएर लोड गर्न पाएर अब आफ्नो गाडी आफैले लिएर गएर आउन पाए सबभन्दा राम्रो हुन्थ्यो हामीलाई। दिनको 10 गाडी लोड हुनु र नाका खोल्नुमा त्यो त केही फरक पर्दैन, नाका खोलेमा धेरै अलि सुधार हुन्छ। र गाडी अब माथि गए पनि आफ्नो तरिकाले लिएर जान पाइयो, आफ्नो गाडीहरू आफूले हेरचाह गर्न पाइयो। मेन कुरो अब उहाँ गाडी लोड गर्ने ठाउँ आफूले राम्रो तरिकाले लोड गर्न पाइयो, सामानहरू के कस्तो छ सबै थाहा भइन्छ। आफूले आफ्नो गाडी आफूले लिएर गएर आफ्नो गाडी आफूले ल्याउन पाइयो भने सबभन्दा राम्रो हुन्थ्यो यहाँ चाहिँ हाम्रो चाहिँ।
कमाइ कस्तो हुन्थ्यो पहिला, अहिले कस्तो छ?
पहिला अब हजुरको महिना 2 टिप 3 टिप हुन्थ्यो अब राम्रै हुन्थ्यो, अब हुन्थ्यो। अहिले महिना 1 टिप पनि लाग्दैन, 20-25 दिन आएर यहाँ बस्यो। अनि त्यहाँबाट अब खाना होटलमा खायो, अब 15-20 हजार अब होटलमै जान्छ अब 15-20 दिनमा। अनि उयो लास्टमा उयो तेल हाल्ने र उयो सरकारलाई कर तिर्नु बराबर हो हामीलाई त। वर्ष दिनमा अब 3-3 महिनामा रोड कर तिर्नुपर्छ, 3-3 अब 4-4 महिना के 6 महिनामा जाँचपास बनाउनु पर्छ, अनि वर्ष दिनमा कर तिर्नुपर्छ। अनि महिनामा अब एक वर्षमा 10 टिप गरेर अनि कति चाहिँ पैसा आफूले कमाउने आफ्नो परिवार पाल्ने र अनि कति पैसा चाहिँ अब सरकारलाई, सबै सरकारलाई बुझाउनु पऱ्यो पैसा त्यो सबै। वर्षमा त 35-40 हजार त सरकारले लान्छ हाम्रो पैसा, अनि हामीलाई कहाँबाट चाहिँ ऊ हुन्छ सर। अब गाडी लिएर आउनेखेर अब आफ्नो गाडी अब सम्पत्ति गरेर ल्याइन्छ, बाटोमा बाटो गाडी नकुरेर टायर पड्किने, गाडीको क्राउन जाने, अब दुनियाँ बाटो अब कहीँ खाल्टाखुल्टो केही पुरै छैन। बाटो मैलुङदेखि त्यो हक्कुबेसीदेखि माथितिर सबै बाटो राम्रो छैन। त्यहाँ अब खाल्टाखुल्टो ढुङ्गासुङ्गा कसैको यहाँको अब नेताहरू कसैले केही पनि गर्दैन, गरेको छैन। त्यसमा यसो अब टालटुलो यसो ढुङ्गा माटोहरू हालेर यसो खाल्टाखुल्टो पुरिदिने भने अब खै अब कुनै छैन, जहिले पनि त्यस्ता त्यस्तै छ त्यो बाटो। डिब्बा बेसङपट्टि चाहिँ अब त्यस्तै अब नुवाकोटको भाइ अब हाम्रो दाइ भाइहरू आएर अहिले 15-20 दिन आएर यहाँ बसेको छ, गाडी लोड भएको छैन। अब त्यो अब पालो आउँछ पालो आउँछ भनेर कुरेर बसिरहेछ उनीहरू, अब कहिले आउँछ उनीहरूको ठेगान छैन। उनीहरूलाई चाहिँ त्यस्तै भइरहेछ। उनीहरूलाई चाहिँ अब ट्रक बेसङपट्टि चाहिँ अब माल अब हप्तामा 10 दिनमा आउँछ, अब 2 गाडी 5 गाडी लोड भइरहेछ हाम्रो चाहिँ।
अवैध तरिकाले अतिरिक्त पैसा तिरेर चाँडो लोड हुने पनि समस्या छ भन्ने सुनियो नि, के हो त्यो?
त्यो चाहिँ अब त्यस्तो कुरा चाहिँ मैले चाहिँ सुने हो होइन, दिएको चाहिँ हामीलाई अब थाहा छैन। अब त्यो चाहिँ अब ट्रक बेसङको नुवाकोटको ट्रक बेसङहरू चाहिँ के अरे डिब्बा अब कन्टेनर बेसङहरूसित हजुरहरूले कुरा गरेर त्यो चाहिँ थाहा हुन्छ हजुरहरूलाई।
तपाईँले चाहिँ के सुन्नुभयो त बताइदिनुहोस्।
अब हामीले चाहिँ सुने अब 5,000 10,000 दिएर अब के अरे लोड हुन्छ अरे भन्ने अब कुरा सुने हो होइन। त्यो हाम्रो आउले चाहिँ देखेको चाहिँ होइन मैले चाहिँ,
दिनुपर्ने चाहिँ कसलाई?
त्यो त मलाई थाहा भएन सर। अब त्यो विषयमा चाहिँ हामीलाई थाहा भएन,
नेपाली पक्षलाई कि चिनिया पक्षलाई?
त्यो पनि मलाई थाहा भएन। अब हेर्नुहोस्, अब नेपाली पक्ष पनि हुनसक्छ, अब चिनिया पक्ष त यहाँ नेपालमा पैसा लिन त आउँदैन। अब होला यतै नेपाली पक्षपट्टि होला, कोही अब सङ्घ संस्थाहरू होला त्यतातिर होला, त्यो अब त्यो चाहिँ मलाई त्यो विषयमा चाहिँ थाहा भएन।
कतिपय सामानहरू अब तपाईँको माथिबाट नै अब कार्टुनहरू खाली भएर आउँछ, बोराहरू च्यातिएर आउँछ। अब एउटा बोरामा दुई चारवटा सामानहरू निकालिएको हुन्छ। अब त्यसको वास्तविकता नबुझेर अब यहाँको स्थानीय अनि यहाँको पुलिस प्रशासन अनि यहाँको तपाईँको व्यापारीहरूले के भन्छ भने माथि काम गर्ने मजदुरहरूले नै यो सामानहरू हिनामिना गरिरहेको छ, निकालिरहेको छ, हराएको छ भनेर अब जुन अहिलेसम्म हामीले यो आरोप खेपिरहेको छ होइन। मेन कुराहरू अब अस्ति यहीँ तपाईँको व्यापारी सङ्घको एकजना अध्यक्ष यहाँ स्थानीय टिमुरेको दाइ गएर पनि उहाँले पनि ल तपाईँहरू हामी नजानुभन्दा अगाडि तपाईँहरू त जानु, सामान कति कति के के भएको छ हेर्नुहोस्, फोटो खिचेर आउनुहोस्, चेक गरेर आउनुहोस् भन्दाखेरि त्यही दिनमै पनि तपाईँको 14 जोड जुत्ता हराएर कार्टुन खाली आएको छ। उहाँहरूले आफ्नै आँखाले देखेर जानुभयो। हामीले भनिरहेको छौँ कि बारम्बार अब हामीलाई माथि दोष नथुपारियोस्। अब त्यहाँ पुलिस छ, प्रशासन छ, सशस्त्र छ, गेट छ, त्यहाँनिर हामीलाई जाँदा आउँदाखेरि पनि उहाँहरूले पूर्ण रूपमा चेक गर्नुहुन्छ। अनि यदि हामीलाई त्यहाँ ल्याएको के अरे ल्याएको भेटाइमा देखेछ भने हामीलाई पनि बरु कारवाही गर्नुहोस् होइन, तर आरोप हामीलाई नलगाउनुहोस् होइन। यदि जुन व्यक्तिले ल्याएको छ, जुन एउटा सामान ल्याएको छ होइन, ऊ व्यक्तिलाई त्यहाँ समातेर ल तैँले यो गर्यो भने त्यो त अधिकार पूर्ण सुरक्षाकर्मीको छ नि त होइन। तर त्यो के अरे काम गर्ने कालु मकै खाने भालु भने जस्तै अब चोरी निकाली अथवा सामान एक ठाउँमा हराउँछ, अब एक ठाउँमा अर्कोलाई दोष थुपारेर चाइनाबाट अब पराजो सामान हराएर आउँछ, अब बोरा च्यातेको हुन्छ होइन। अब त्यो जस्तै जुत्ता त प्याक हुन्छ त भित्र नि कार्टुन हुन्छ होइन, बाहिर नि कार्टुन हुन्छ, बोरा च्यातेर पुवाल पारेको हुन्छ, अब जुत्ता झिकेर लिएको हुन्छ, भित्र त्यो कार्टुन त्यहाँभित्र खाली हुन्छ। अनि अब यहाँ त हामीले अब पुरा बोरा च्यातेर हेर्ने कुरा त हुँदैन, अब हामी त जस्तो आयो त्यस्तै लोड गरिदिने हो। तल गएर अब उनीहरूले प्याकिङ लिस्ट बनाउँदाखेरि हेर्दाखेरि अब छैन, अनि कसले लियो त माथिको गडीको लेबरले लियो भन्ने कुरा हुन्छ कि। अब त्यो अनि त्यो दोष कोमाथि आउँछ त भन्दाखेरि हामीमाथि आउँछ।
चीनको व्यापारिक क्षेत्रबाट सामान कतिखेर आउँछ भन्ने पनि निश्चित हुँदैन। सामान आए पनि नाकामा हुने लापरवाहीले सामान लोड गर्नमा समस्या उत्पन्न हुने गरेको उनीहरूको गुनासो छ। चिनिया 5वटा कन्टेनरमा आएको सामानले नेपालको 10वटा ट्रक भरिन्छ, तर नाकावारी 300 देखि 400वटा गाडीको लाइन हुने गर्दछ। महिना दिनदेखि सामानका लागि कुरेर बसेका ट्रकले समेत सामान नपाउने स्थिति छ। स्थानीय प्रशासनले समेत सामान लोड अनलोडलाई व्यवस्थित बनाउन सकेको छैन। भद्रगोल तरिकाले सामान लोड गर्ने अवस्था भएपछि त्यहाँ गुण्डाहरू समेत परिचालन गरिएको बुझिएको छ। नाकामा सामान लोड गर्नका लागि चिनिया पक्षले अतिरिक्त शुल्क 5 देखि 10 हजारसम्म लिने गरेको छ। जसले बढी पैसा दिन्छ उसको सामान छिटो लोड हुने गरेको छ। घुस नदिने गाडीले फेरि पनि कुर्नुपर्ने हुन्छ। महिनौपछि नाकामा पुगेका कतिपय गाडी नियम अनुसार सामान लिन जान नपाउँदा अलपत्र पर्ने गरेका छन्।
यहाँ गाडीको मात्रै समस्या होइन, माथिको यो चाइनाको विषयमा पनि धेरै समस्या छ। यहाँ केरुङबाट तपाईँको यहाँ 24 किलोमिटर मात्र आउनुमा पनि तपाईँको हामीले लगभग एक कन्टेनरको 35,000देखि 40,000 फेको दिँदा पनि माथिको तपाईँको जुन भोटे छ नि यो बिल्लीवाला, यिनीहरूले सामानै नदिने। अब कारण के भन्दा यिनीहरूलाई धेरै बिल्ली छ, लगभग 20,000 चाहिँ सिबिएम सामान छ। एउटा कन्टेनरमा आउने तपाईँको 65 सिबिएम सामान आउँछ। त्यसमा तपाईँको यहाँ 10वटा डिब्बा छ, 10वटा डिब्बामा पनि तपाईँको 400जना चाहिँ लगभग कन्टेनर छ। रसुवाको, नौकुण्डको, कालिकाको, कोसीकुण्डको, आमा छेदुङ। तपाईँको यहाँ समितिले मिलाएर पनि चाहेर पनि मिलाउन सक्दैन। समिति तपाईँको एउटा कस्तो भने तपाईँको प्रक्रियाको हिसाबमा समिति मात्रै छ। चाहे अब समितिले तपाईँको यो सिस्टम मिलाउँदाखेरि एउटा मलाई चाहिँ के लाग्छ भने एउटा रसिद नभए पनि, रसिद नेपाल सरकारले अहिले काट्न पाउँदैन, त्यो थाहा छ सबैलाई। तर त्यो नभए पनि एउटा सिस्टममा चाहिँ के भन्दा तपाईँको एउटा लिस्टिङ, एउटा चिट सिस्टम गरिदियो भने भोलि यो व्यवसाय यहाँको रसुवाको होला, सबै गाडी कन्टेनरको त्यहाँ सबैको समस्या छ, यिनीहरूको मात्रै होइन। विभिन्न तपाईँको यहाँ सबैभन्दा मार्कामा कसलाई परेको छ भने यहाँ व्यवसाय मात्रै परेको छैन, कन्टेनर व्यवसाय मात्रै परेको छैन। सबैभन्दा ठुलो व्यवसायमा परेको भने हाम्रो यहाँ यो अन्तर्राष्ट्रिय नाकामा जो व्यापारीले काम गरिरहेका छन् यिनीहरूलाई ठुलो समस्या परेको छ। यसको मुख्य एजेन्डा भनेको यहाँको सम्बन्धित हाम्रो निकाय, हाम्रो यहाँको रसुवाको नेताहरूले पनि हेरिदिनु पर्ने हो। यो विषयमा चाहिँ कसैले बोलेको पनि छैन। यहाँ समितिले बोल्नुपर्ने हो। यहाँ समितिको यहाँको हाम्रो यहाँ अब तपाईँको यो पारी ड्रोन पनि उड्छ, यतापट्टि हामीलाई ड्रोनले हाम्रो चाइनाको ड्रोनले हाम्रो नेपालको चाहिँ तपाईँको फोटोहरू सबै क्याप्चर गर्छ। यसको लागि पनि नेपालले बोलेको छ कि छैन? हामीले चाहिँ खिच्न पनि नपाउने, बोल्न पनि नपाउने, हामी छिर्न पनि नपाउने। यिनीहरूले यो अहिले तपाईँको 5वटा कन्टेनरको ठाउँमा कम्तीमा अनि 10 देखि 15वटा कन्टेनर मात्रै ल्याए पनि यो समस्या हट्थ्यो। अनि तपाईँको यो समस्या अर्को पनि समस्या छ फेरि, तपाईँको 15वटा कन्टेनर आए पनि तपाईँको माथिको अब हाम्रो नेपाली जान नपाएपछि आफ्नो सामान उठाउन पाएको छैन व्यापारीले। यहाँ कति प्रायः व्यापारी झुन्डेर मर्नेसम्म पनि भएको छ। यसको लागि चाहिँ अब तपाईँको यो न्युजबाट चाहिँ म के दिन चाहन्छु भने नेपाल सरकारले यो अन्तर्राष्ट्रिय नाकालाई चाहिँ एकदम सहज ढङ्गले यसलाई खोलिदिनु पर्यो। होइन भने यो मान्छे जुदाउने, मान्छेलाई रुवाउने, मान्छेलाई डुबाउने काम चाहिँ गर्नु भएन। सबैको समस्या छ, तपाईँको समितिलाई पनि समस्या छ। समितिमा तपाईँको यतैबाट लोकलहरू समेटेर गाडीवाला साथीभाइहरूले, अब माथि लोडिङ गर्नेहरूले सबैले गाडीलाई समेटेर गर्न खोज्दा पनि गर्न सकिँदैन, सकिएकै छैन। यसमा तपाईँको यहाँ सिस्टम ल्याउनलाई सबैजनाको चाहिँ तपाईँको एउटा एकजुट हुनुपर्छ। यहाँ तपाईँको कसैको प्यानल होला, कसैको नहोला, अब कुरा राख्दाखेरि पनि गाह्रो हुन्छ। किनकि म पनि एकै ठाउँमा त्यो एकैछिनमा त्यहाँ बसौँ भने मलाई पनि अप्ठ्यारो होला, मैले पनि चाहेर त्यो सक्दैन। किन भन्दाखेरि यहाँ धेरैको समस्या, यो समस्या सबैभन्दा ठुलो भनेको नै चाइनाले नै तपाईँको यो सामान थोरै पठाइदिने, अनि यहाँ तपाईँको चाहिँ सामान सबैको धेरै छ। मानौँ मेरो सामान माथि केरुङ आइसकेपछि त मैले त सामान तल झार भन्छु नि, होइन र? मेरो सामान माथि अड्किसकेपछि त यहाँ आइसक्यो भनेर सबलाई थाहा भइसकेपछि सबले मलाई यहाँ नेपाल लिएर आउनु, नेपाल ल्याइसकेपछि तल ल्याउनु भन्छ नि, सकेको छैन नि कसैले पनि। किनकि तपाईँको समस्या नै के छ भन्दाखेरि सामान धेरै आउने धेरै थोरै भयो। अब यो नाका खोल्नलाई यो तपाईँको अब कसैले पनि पहल नगरेको हो कि पहल गरेर पनि नसकेको हो कि, यसको लागि चाहिँ नेपाल सरकार नै चाहिन्छ भन्ने कुरा राख्छ सबैले। मेरो समस्या सबैभन्दा ठुलो कुरा समस्या भनेको माथिबाट सामान झार्न सकेको छैन। भोटेलाई तपाईँको कुरा एक्सेप्ट गर्दा पनि ओके भन्छ, काम गर्दैन। अब यसको लागि चाहिँ हाम्रो यहाँ नेपालको कुनै पनि पावर लाग्दैन। यसको लागि यो नेपालको पावर लाग्नलाई नेपाल सरकार नै चाहिन्छ। नेपाल सरकारले यो नाका खोल्नै पर्छ, होइन भने यो यसरी चाहिँ गऱ्यो भने सबैले धेरै दुःख पाएको छ। यो दुःखको विषय चाहिँ नेपाल सरकारले बुझ्नुपर्छ।
यो नाका बन्द गर्यो र खोल्ने क्रममा उहाँहरूले किन चाहिँ यसरी अब थोरै चाहिँ गाडीहरू पठाइरहेछ, त्यो त अब माथिल्लो तहका जस्तै अब काठमाडौँबाट कहाँ चाहिँ हुनुपर्ने हो कि कहाँ हुनुपर्ने, यहाँको स्थानीयसँग त्यति राम्रो कोअर्डिनेट हुँदैन, त्यो त्यति हामीलाई पनि थाहा नहुने कुरा र यहाँको व्यापारी यहाँको गाडीवालाहरूको पहुँच त्यतिसम्म छैन। चिनियाहरूको विषयमा चाहिँ के हो भन्ने कुरा चाहिँ यहाँको चाहिँ भर्खर स्टार्ट गरेको व्यवसायीहरूलाई थाहा हुँदैन। वास्तवमा हामी त्यो ठाउँसम्म जानलाई नै अलिकति यो रसुवा जिल्ला काठमाडौँबाट नजिक भए पनि त्यो ठाउँसम्म जानको निम्ति पनि हामी अलिकति नजानेको नबुझेको, हाम्रो मनले त्यहाँसम्म गएर केही कुराहरू राख्नुपर्छ है, केही गुनासोहरू राख्नुपर्छ है भनिरहँदा पनि हामी जान नसकेको अवस्था। र यहाँको नेताहरू जस्तै सङ्घीय संसद हाम्रो संसद मोहन आचार्यज्यू पनि हुनुहुन्छ, उहाँले पनि यही नाकाको विषयमा केही कुराहरू चाहिँ अब त्यो संसदमा गएर बोलिदिए हुन्थ्यो। जसरी तातोपानी नाकाको विषयमा आख्नी सापकोटा सबले चाहिँ आफ्नो चाहिँ नाकाको विषयमा बारम्बार राखिरहेको छ, बारम्बार परराष्ट्र मन्त्रालयमा गएर भनिरहेको छ, बारम्बार चाइना चाहिँ एम्बेसीमा गएर भनिरहेको छ भने यहाँ कुनै कोअर्डिनेट भइरहेको छैन। यहाँको नेताहरूले किन यो नाकालाई नहेरेको हो यो मैले बुझ्न सकेको छैन। र यो अन्तर्राष्ट्रिय नाका भइसकेपछि पनि यहाँ स्वतन्त्र ढङ्गबाट यहाँको चाहिँ साथीहरूलाई व्यवहार गर्न दिइरहेको अवस्था पनि छैन। त्यसैले गर्दा यो नाका अहिले एकदमै कठिनाइ छ जस्तो मलाई लाग्छ। यहाँ वास्तवमा भन्यो भने यो स्थानीयको विषयमा कुरा गर्नुपर्दा हिजो यो नाका नखोल्दा पनि यो नाका हामी यहाँबाट जानेर केरोङसम्म चाहिँ गएर व्यवहार गर्ने यहाँ स्थानीयवासीको चाहिँ विशेष गरी चाहिँ अब त्यो व्यवहार गर्ने थालो नै भएको कारणले गर्दा त्यसले ठुलो चाहिँ नोक्सान पुऱ्याएको छ। किनभने अब चाहिँ यहाँबाट जान नसक्ने, यहाँबाट त्यहाँबाट आउन नसक्ने भएको कारणले गर्दा यहाँको स्थानीयवासीलाई चाहिँ एकदमै बढी चाहिँ तपाईँको त्यसले चाहिँ अप्ठ्यारो पारेको छ अहिले यो नाका नखोल्दाखेरि। त्यसैले हामी चाहिँ के भन्न चाहन्छौँ भने यो स्थानीयवासीको हिसाबले पनि हामी के भन्दा छिटोभन्दा छिटो यो नाकालाई चाहिँ अब खोलिदियोस् भनेर हामी सरकारसँग पनि अनुरोध गर्न चाहन्छु। यहाँ वास्तवमा हिजोको दिनदेखि मैले अघि पनि अलिकति कुरा जोड्यो, हामी भर्खर नाका खोल्दाखेरि अब नाकाबाट काम गर्नलाई हिजोको दिनमा जस्तो भारी बोकेर सकिन्न। हामी भारी बोक्नको लागि यहाँको आफ्नो जग्गा जमिन 3 पुस्तेको नाम राखेर यी कन्टेनरहरू किन्दाखेरि यहाँको चाहिँ अब साथी यहाँको मान्छेहरूले भन्दा नि केही साथीहरूले त्यो चिजलाई चाहिँ अब सिन्डिकेट जस्तै अब समिति भनिरहेको अवस्था छ। मलाई लाग्छ समिति अहिले छैन देशमा। किन छैन भन्दा हिजो यहाँ पासाङ लामोको चाहिँ एउटा बोस मात्रै चल्थ्यो भने अहिले टिमुरे आउँछ, रसुवागढी आउँछ। त्यसै गरी यहाँ पनि कुनै पनि चाहिँ तपाईँको त्यो कन्टेनरहरूको चाहिँ सिन्डिकेट नहुने बेलामा एउटा सिन्डिकेट चिटले मात्र चलाउने र दुई चार चारजनाले आफ्नो तरिकाले चाहिँ चिट लेख्ने र त्यो चिट लेखेको चाहिँ गाडीहरूको मात्र यहाँ लोड हुने र यहाँ स्थानीय वासीहरूको न पहुँच छ, न पैसा छ, न ब्याङ्कसँग कुरा गर्ने त्यो छ। त्यो हिसाबले गर्दा यहाँको स्थानीय साथीहरू चाहिँ एकदमै एकदमै 100% चाहिँ यहाँ चाहिँ पीडामा परिरहेको देखिरहेको छ। त्यसैले यहाँ चाहिँ दुई चारजना चाहिँ मोटाइरहेको छ। यहाँ चाहिँ अब कुर्सीमा बस्ने चाहिँ अब यहाँको निकायहरू मुख बसेर बसेर हाँसिरहेको छ। उहाँहरूकै अगाडि चाहिँ तपाईँको खुल्लाम खुल्ला चाहिँ तेरो गाडीको यति पैसाले, तेरो गाडीको यति पैसाले भन्दा हेरिरहेको अवस्था छ। त्यसैले हामी के हो भने अब हामी कति दिन बस्ने, अब कति दिन चाहिँ हामी चाहिँ यो स्थितिलाई धान्न सक्छ भन्ने हिसाबले आज हामी पनि यो रसुवा बोर्डरसम्म आएर अब हाम्रो पनि व्यवसाय छ। मेरो नि केरोङ रसुवागढी ट्रान्सपोर्ट आज चाहिँ देशलाई चाहिँ एउटा निकायमा चाहिँ दर्ता गरेर चाहिँ नेपाल सरकारलाई चाहिँ कर तिरेर चाहिँ हामी व्यवसाय गर्छु भन्दा पनि यहाँ दुई चारजना साथीहरूले हामीलाई छेकिरहेको अवस्था छ। यो यहाँको प्रशासन मुखदर्शक भएर हेरिरहेको अवस्था छ। त्यसैले म के भन्छु भनेपछि यहाँको साथीहरूले, यहाँको चाहिँ हाम्रो चाहिँ स्थानीय साथीहरूलाई सबभन्दा स्थानीयको यहाँ चाहिँ जल जमिन बिग्रेको छ, हिजो हाम्रो गोठ बस्ने ठाउँहरू बिग्रेको छ, यहाँ हाम्रो बाटोहरू बिग्रेको छ। त्यो कारणले गर्दा म के भन्न चाहन्छु भने कमसेकम यहाँ हामीले दुःख गरेर किनेको गाडीहरूलाई लाइनमा राखेर, लाइनबद्ध राखेर कसैको चाहिँ पावर र पुँजीवाद र कृपावादको नादावादको कुरा नगरिकन हाम्रो गाडीहरूले पनि काम पाओस् भन्ने मेरो चाहिँ यो एउटा ठुलो त्यो हो। त्यसैले हाम्रो दुखाइ त्यहाँनिर हो। त्यसैले सम्बन्धित निकायहरूले छिटोभन्दा छिटो त्यो चिजलाई सिन्डिकेट छ कि छैन, अब एउटा निकायबाट बसेको मान्छेले स्कुलमा पढेको विद्यार्थीले लेखेको जस्तो चिट लेखेको दिएकोलाई चाहिँ तपाईँको अधिकार दिने कि हामीले नेपाल सरकारबाट अधिकार प्राप्त भएको चाहिँ अफिसलाई चाहिँ तपाईँ काम गर्ने दिने भन्ने कुरालाई छिटोभन्दा छिटो त्यो चिजलाई चाहिँ समाधान, समस्याको समाधान होस् भन्न चाहन्छु।
केही व्यक्तिहरू मोटाए भन्नुभयो, को को मोटाए प्रश्न पार्नुहोस्।
प्रश्न भन्नुपर्दाखेरि वास्तवमा नेपाल सरकारको त्योबाट ट्रान्सपोर्टेसन मार्फत गाडी चलाउनु पर्छ भन्ने एउटा त्यो आइसकेपछि सबैले आफ्नो चाहिँ व्यक्तिगत के भन्छ त्यो आइडी लिएर पनि चलायो, कसैले कसैले ट्रान्सफरै बनाएर चलाउँदाखेरि पनि यहाँ चाहिँ साथीहरूले एउटा ट्रान्सपोर्टको नाममा अर्को ट्रान्सपोर्टलाई छेकेर त्यहाँ चाहिँ अब प्रशासनको धाक धम्की लगाएर प्रशासनसँग हामीले कुरा गर्दा पनि हाम्रो कुरा नसुनिरहेको अवस्था छ। त्यसैले यो तपाईँहरूले दुई चार दिन यहाँ अध्ययन गर्यो भने यहाँ प्रष्ट छर्लङ्ग तपाईँहरूले देख्नुहुनेछ। किनभने अब मैले भनिरहँदा यहाँ त धेरै चाहिँ व्यवसायीहरू छ, कोही बोल्नै नसकेर मेरो गाडी अब लिएर गयो। म ज्वलन्त उदाहरण कहीँको पनि दिँदैन। हाम्रो योभन्दा अगाडि आमा छेदिङमा 54वटा गाडी थियो, आज जम्मा 36वटा गाडी पनि छैन। त्यो के हो भन्दाखेरि ब्याङ्कले लिएर गएको अवस्था हो। त्यसैले यहाँ एकदमै तपाईँहरू आउनु भएको रहेछ, एकदमै तपाईँहरूले यो चिजलाई चाहिँ सम्बन्धित ठाउँमा पुऱ्याउनु होला। यो मैले सुनेअनुसार चाहिँ अब पहिला 1000 रुपियाँ टिप थियो, त्यसको त हामीसँग त्यो उहाँहरूले दिएको त्यो नै थियो। अहिले त 3000, 10,000, 15,000 जसले पैसा बढी दियो त्यसरी गऱ्यो भने चाहिँ त्यसको चाहिँ हामीसँग चाहिँ प्रमाण हुने कुरा पनि भएन। अनि हामीले सम्बन्धित निकायमा चाहिँ फोन गर्दाखेरि के भन्छ भने प्रमाणसहितको मान्छे लिएर आउनु अनि हामी कारबाही गर्छु भनेर खालि कानमा तेल हालेर चाहिँ बसेको जस्तो गरी बस्नु भएको छ, बुझेर पनि नबुझेको जस्तो गरी बस्नु भएको छ। त्यसैले हामी चाहिँ के भन्छु भने यो व्यवसायीहरूलाई सहज ढङ्गबाट चलाउनको निम्ति अब यहाँको सबै साथीहरूले बोल्न नसकेको अवस्थामा र लिड गर्न नसक्ने अवस्थामा यहाँको नेताहरूले पनि विशेष यो नाकालाई चाहिँ जोड नदिएको अवस्थामा चाहिँ यहाँ हामी गाडीवालाहरू एकदमै अब राखेको तिन पुस्तेको नाम त जाने जाने भयो, यो दुःख गरेर कमाएको गाडी पनि ब्याङ्कले लाने स्योर छ। त्यसैले अब मैले के भन्छु भने यो चिजलाई, यो सिस्टमलाई छिटोभन्दा छिटो सम्बन्धित निकायहरूले चाहिँ मिलाउनु पर्यो भन्न चाहन्छु।
समयमा सामान नपाउँदा र भनेको जति सामान नपाउँदा गाडी व्यवसायीहरू चरम आर्थिक मारमा परेका छन्। नाकाबन्दी अघि करिब 1.5 लाखमा काठमाडौँ भित्रने गाडीको खर्च अहिले 10 लाखसम्म पुगेको छ। आम्दानी नभएपछि गाडीहरू बैंकले लिलाम गर्न थालेका छन्।
अब यत्रो पैसा तिरेर गाडी किनेका छौँ, हेर्नुहोस्, सरकारलाई किस्ता पनि हाल्नै पर्यो, हालेन भने तान्ने भन्छ। हामीलाई अब यहाँ कति अप्ठ्यारो छ, किस्ता हाल्न गाह्रो छ, गाडी चलाउनलाई यस्तो असहज छ, बाटो हेर्नु भएको छ त्यस्तो छ बाटो। हामीले सरकारलाई त किस्ता तिरिरहेका छौँ सबै, अब यत्रो गाडी बसिरहेको छ हेर्नु, सबैलाई किस्ता हाल्नुपर्छ, अब ब्याङ्कले दबाब दिन्छ हामीलाई।
समस्या त धेरै भोग्नु परेछ। आएर यसरी बस्नु परेको छ। महिना दिनमा आउँदा नि लोड हुन्छ हुँदैन ठेगान छैन। अब क्यु मिचेर लोड हुन्छ, पालै पालो रोटेसन छैन। यहाँको समितिले यहाँ व्यवस्था गर्न सकेको छैन। अब पारिबाट के कसो ऊ हुन्छ हामीलाई थाहा हुँदैन। आफ्नो गाडी आफैले उ गरेर पठाउनु पर्ने हुन्छ आफ्नो रिस्कमा, उनीहरूले लापरवाही लोड गर्छ।
गाडी व्यवसायीको मर्का स्थानीय सरकार तथा केन्द्रीय सरकारले सम्बोधन गरेको देखिँदैन। चालकहरू सम्बन्धित निकायले छिटोभन्दा छिटो उनीहरूको समस्या सुनेर सम्बोधन गरिदिनु पर्नेमा जोड दिँदै आएका छन्।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।